हिजो बल्खुमा 600 बालबालिकाहरूलाई सहयोग वितरण गर्नुभएको थियो भोजराज थापाले भने आज ललितपुर 25 भैँसे पार्टीमा पनि आज यही कार्यलाई निरन्तरता दिनुभएको छ। यी बच्चाहरू छन्, यी बच्चाहरूलाई आज पनि सामग्रीहरू बाँड्नु भएको छ र थप सामग्रीहरू पनि छ। हामीसँग खाद्यान्नहरू पनि दिँदै हुनुहुन्छ, त्यसै गरी ब्ल्याङ्केटहरू पनि छ। यो क्रम जारी छ। आज हामी सुरुवात फेरि सुरु गर्दैछौँ। दर्शकहरू, यो चाहिँ ब्ल्याङ्केट हो। भोजराज थापा कमल सरगमको टिम, भोजराज थापा टिमले ब्ल्याङ्केट, त्यसपछि यहाँ चाहिँ चामल, खाद्यान्नहरू, बच्चाको कपडाहरू चाहिँ यसरी बाँड्दै हुनुहुन्छ।
त्यो झुकेर हाल्थ्यो।
दर्शकबिन, आज चाहिँ जनकल्याण माध्यमिक विद्यालय ललितपुर 25 भैँसी पार्टीमा आइपुगेको छ भोजराज थापाको टिम र कमल समर्गमको टिम पनि आज हाम्रो जोइन हुनुभएको छ। यसरी ब्ल्याङ्केटहरू छ हामीसँग, बच्चाको कपडाहरू, चप्पलहरू आज पनि हामी बाँड्दैछौँ। बच्चाको कपडाहरू छन् अनि यता खाद्यान्नहरू पनि छ।
सृष्टि बहिनी लगेर पर्छ भने पनि पर्छ।
यो चाहिँ ब्ल्याङ्केट।
अर्को माइक दिनु, म समाइदिनु।
फेरि हामी बच्चाहरू लाइन लाग, यसरी लाइन लागेर बच्चाहरूलाई बाबा फोहोर लाग्छ, यति भए पुग्छ। ओहो,
हजुर।
उहाँको दिदी चाहिँ हो रे, 9 दिनको सुत्केरी
दिदी चाहिँ
ए कहाँ घर कहाँ थियो?
दिदी चाहिँ आउन नसकेर अनि बहिनी आएको रे।
घर चाहिँ
घर कहाँ थियो? खोला नजिकै थियो?
यहाँ तल खोलामा।
तपाईँको सुत्केरी दिदीको लागि अनि त्यो बच्चाको लागि हामी उपलब्ध गराउँछौँ है त।
उहाँको चाहिँ केही पनि छैन। उहाँको कति दिनको बच्चा छ आज? सुत्केरी कति दिनको?
10-15 दिनको।
ए
10, 12, 15 दिनको सुत्केरी।
15 दिन।
उहाँको त केही पनि छैन।
ल,
उहाँको अहिले हामी गएर हेरेर आएको, उहाँको त त्यो बस्ने ठाउँै छैन। राति भागेर बाँच्नु भएको, नत्र भने उहाँहरू त।
ए हो, कसरी बचाउनु भयो परिवार?
त्यो बाहिर छिमेकी आएर बस्छ, म त ड्युटीमा थिएँ, छिमेकी आएर चाहिँ उठाएर।
ए घर कहाँ खोलामा थियो?
हजुर, किनारमा थियो।
खोला नजिकै?
हजुर हजुर।
ए हुन्छ, अहिले एकैछिनमा यो कपडाहरू वितरण गरिरहेको छौँ। बच्चा कति छन्?
एउटा छोरा बाबु छ अहिले भर्खर जन्मे, अनि त्यो पहिलाको छोरी, दुईटी छोरी।
ल, तपाईँको बच्चाको लागि पनि उपलब्ध गराउँछौँ। आज विशेष गरी हामी सुत्केरी, बालबालिका र वृद्धहरूलाई फोकस गरेका थियौँ। त्यसै अनुसार यहाँका वडा सदस्य हाम्रो सपना ठकुरी उहाँसँग समन्वय गरेर यो माहौल बनेको हो। पीडितहरूलाई उहाँहरूले फिल्टर गरेर आज चाहिँ यो स्कुलको प्राङ्गणमा जुटाउनु भएको छ। एकैछिन है सर सुन्नु न, सुत्केरीहरूको लागि हामीसँग फिट हुने कपडा
ल दर्शकबिन, यति बेला हामी जनउदय माध्यमिक विद्यालयमा आइपुगेका छौँ। कमल सरगम भोजराज थापाको जम्बो टिम छ यहाँ। ब्ल्याङ्केट, बच्चाको कपडा र यिनीहरू खाद्यान्नसहित मजाले आउनु भएको छ।
हाम्रो कमल सरगम सर हुनुहुन्छ।
रात छिट्टै पाउनुभयो।
थाहा छ होला, चेक गर्नु। त्यसो पनि आज भोजराज थापा आउनु भएको छ ललितपुर 25मा। तिमी चाहिँ बोल्नु। यसरी राहत सामग्रीहरू, बच्चाको सामग्री, सबै सामग्रीहरू छ। आइसक्नु भएको छ।
दर्शकवृन्द, विशेष गरी बाढी पीडितका रूपमा अहिले जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई हामी यी खाद्यान्न र लत्ता कपडा त दिँदैछौँ। त्यसका अलावा मैले हिजोदेखि नै एउटा अभियान सुरु गरेको थिएँ। बाढी प्रभावित बच्चाहरू, बालबच्चाहरू अहिले बडा दसैँ नजिकिँदैछ, सबैका बालबच्चाहरूले नयाँ कपडा लाउन पाउँदा उनीहरूको मन कति दुख्दो हो, त्यो नहोस् भन्नका लागि पनि मैले बाढी प्रभावित बच्चाहरूलाई लक्षित गरेर झन्डै 6 लाख बराबरको हिजो मात्रै मैले बल्खुमा नयाँ कपडा र चप्पलहरू वितरण गरेको थिएँ र त्यसपछि केही आर्थिक रकम बचेको थियो। आज बचेको केही आर्थिक रकमको अलिकति मात्र अंशले यहाँ केही कपडाहरू र चप्पलहरू लिएर आएको छु, जुन तपाईँले भिडियो मार्फत पनि देखिरहनु भएको छ। हामीले बच्चाहरूलाई अहिले यो वितरण गरिरहेको, नयाँ कपडा लाउँदा बच्चाहरू हर्षित भएको जुन दृश्य तपाईँहरूले भिडियो मार्फत पनि देखिरहनु भएको छ। भर्खरै हामीले बच्चाहरूलाई पनि ललितपुरको वडा नम्बर 25 का बाढी प्रभावित बच्चाहरूलाई नयाँ कपडा वितरण गरिरहेको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। र मैले हिजो मात्रै सहयोगी दाताहरूको नाम भनेको छु र थप केही सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूको नाम मैले फेरि यहाँ वाचन गर्दैछु। गोर्खा मनकामनाबाट हुनुहुन्छ, उहाँले आफ्नो छोरीको नाममा पठाउनु भएको छ। सञ्जल जोशी र अन्जल जोशीको तर्फबाट 25,000 रुपियाँ सहयोग आएको थियो। त्यसै गरी विनोद लुनिया हुनुहुन्छ, विराटनगर 14 नवलपरासीबाट 11,000 रुपियाँ सहयोग आएको थियो। हजुर, ए बर्दघाट हो, ए विनोद, त्यसै गरी विनोद लुनिया हुनुहुन्छ, बर्दघाट 14 नवलपरासीबाट 11,000 रुपियाँ सहयोग आएको थियो। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो छुटेको नाम हो र यसमा।